दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एनके फिल्म्स टिभी। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि इम्पोर्टेन्ट छ, त्यसकारण पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, चन्द्रेको सालो अर्थात् मुनाको भाइले आफ्नै दिदी मुनाको पैसा चोरेर आफ्नै दिदीमाथि प्रहार गरिरहेको अवस्था छ। यो अवस्थामा तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, के साँच्चै नै आरती सुध्रेकै हो त? यो विषयमा पनि हामी यहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ। आज फेरि अर्को नयाँ कथा पनि यहाँहरूको माझमा पस्किन चाहन्छौँ। के मुनाको भाइ सन्देशले दिदीको पैसा चोरेपछि फेरि मुनासँग माफी माग्न गएकै हो त? यो विषयमा पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के हो त यो विषयको वास्तविक कथा र कुरा? यसै विषयमा हामी यहाँहरूको माझमा छलफल गर्न गइरहेका छौँ। आजको यो महत्त्वपूर्ण विचार विमर्शमा यहाँहरू पनि सहभागिता जनाएर आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शकबिन, यहाँहरूको अमूल्य सुझाव सल्लाहको साथ हामी अगाडि बढ्न गइरहेको हुँदा यहाँहरूको साथ सपोर्ट अनि सल्लाह सुझावलाई मनन गरेर यहाँहरूको सल्लाह बमोजिम हामी रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जन दिन गइरहेका छौँ। दर्शकबिन, हामी विभिन्न नेपाली टेलिसिरियलहरूको, चर्चित टेलिसिरियलहरूको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई विभिन्न पाटाहरूबाट हामीले मनोरञ्जन दिइरहेका छौँ। समाजमा भइगरेका हरेक घटनाक्रमलाई शिक्षाको रूपमा र महत्त्वपूर्ण जानकारीका रूपमा यहाँहरूमाझ पस्किने जमर्को गरेका छौँ, कोसिस गरेका छौँ। यस कारण पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामी नेपाली टेलिसिरियल सकसमा के भइरहेको छ र आगामी भागहरूमा के हुँदैछ भन्ने विषयमा पनि हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला, सल्लाह अनि सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको भिडियोलाई नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शकबिन, हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कमेन्टमा चन्द्रे र मुना लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। आजको निकै नै महत्त्वपूर्ण विषय यहाँहरूको माझमा विचार विमर्श गर्न गइरहेको हुँदा आजको भिडियोलाई महत्त्वपूर्ण रूपमा हेरेर अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, नहिचकिचाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला सकस सिरियलमा सकस सिरियलकी कान्छी बुहारी अर्थात् चन्द्रेकी कान्छी बुहारी मुकेशको श्रीमती आरती केही मात्रामा सुध्रिएको हुन् कि भन्ने मानसिकता देख्न सकिन्छ। दर्शकबिन, के साँच्ची नै आरती सुध्रिएकै हुन् त? यो विषयमा पनि हामी यहाँहरूसँग भलाकुसारी गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव लिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हाम्रो यस भिडियोलाई तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गई झर्को नमानिकन लेखेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हो दर्शकबिन, यति बेला आरतीले भने आफ्नो मनभित्रैदेखि अब म गल्ती गर्दिनँ, मैले धेरै गल्ती गरेँ र आफन्तहरूलाई धेरै नै चोट पुर्याएँ, अब मैले गल्ती गर्नु हुँदैन भन्ने मानसिकता बनाएर चाहिँ यति बेला धेरै नै पीडा भोगेर धेरै नै दुःख कष्ट पाएर चाहिँ अब आरती साँच्ची नै सुध्रिने हो कि भन्ने बाटोमा देख्न सकिन्छ। दर्शकबिन, यति बेला आरतीले भने अब म केही गर्दिनँ, त्यस्तो गलत बाटोमा हिँड्दिनँ, गलत सङ्गतमा लाग्दिनँ भनेर पटक पटक आफ्नो श्रीमान मुकेशसँग कसम खाइरहेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छ त? यसले साँच्चीकै नाटक गरेको हो कि साँच्ची नै सुध्रिन खोजेको हो? तपाईहरुलाई के लाग्छ? सो बारेमा आफ्नो धारणा कमेन्ट मार्फत प्रकट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ है, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला आरतीले त्यस्तै व्यवहार देखाइरहेकी छिन् कि मैले विगतमा धेरै गल्ती कमी कमजोरी गरेँ, अब भने मैले सुध्रिनुपर्छ, अब भने म गलत बाटोलाई छोडेर एउटा सफल हुने राम्रो असल बाटो घर परिवारको लागि, घर परिवारको अधिकारको लागि, घर परिवारका सदस्यहरूको माया ममताको लागि पनि मैले गलत बाटो त्यागेर चाहिँ सही गन्तव्य र सही बाटो हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यति बेला आरतीको मनमा पलाएको देख्न सकिन्छ। त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, कुनै पनि व्यक्तिले आफ्नो घर परिवार सकाउन खोज्दा अब यति बेला भने पहिला अरूको लैलैमा लागेर होस् या अरूको उक्सावटमा लागेर चाहिँ गलत बाटो र गलत प्रचार प्रसार गरिरहेकी आरती भने यति बेला सुध्रिएको भान हुन सक्छ, सुध्रिएको महसुस गर्न सकिन्छ दर्शकबिन। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह सुझाव दिन पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला आरतीको मनमा अनेकौं कुराहरू खेलिरहेका छन् भने यति बेला माइतीबाट माइतकी आमाले पनि आरतीलाई आफ्नो परिवार, आफ्नो घर व्यवहारलाई राम्रोसँग सम्हाल्नुपर्छ, तैँले गलत बाटो हिँड्नु हुँदैन, गलत नजर लाउनु हुँदैन र आफ्नो परिवारको हित र हक हुने, आफ्नो परिवार सुरक्षित हुने बाटो त रोज्नुपर्छ भनेर आफ्नै आमाले भनिरहेको कुरा सम्झेर चाहिँ यति बेला आरती भने अलिकता तडपिएको महसुस गरिरहेकी छिन्। उनले मबाट कमी कमजोरी भयो, यसकारण पनि अब म सुध्रिनुपर्छ, मैले घर परिवारलाई राम्रो गर्नुपर्छ, घर परिवारको हक अधिकारको लागि हामी लागि पर्नुपर्छ भनेर चाहिँ यति बेला आरतीले सोचिरहेको देख्न सकिन्छ दर्शकबिन। तर तपाईहरूलाई आरतीको यो चर्तीकला के कस्तो लाग्छ त? यदि तपाईहरूलाई आरतीले भन्न खोजेको कुरा ठिक हो भन्ने लाग्छ भने पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आरतीले गलत भनेको हो, यो विषयमा हामीले कुनै पनि आरतीका कुरालाई साथ दिनु, समर्थन गर्नु र विश्वास गर्नु उचित हुँदैन भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट मार्फत त्यही अनुसारको जवाब दिन पनि नभुल्नुहोला, नछुट्नुहोला, अर्थात् नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, आरतीलाई भने आमा लगायत केही मान्छेले भनेपछि मैले अब यो गलत बाटो हिँड्नु हुँदैन, मैले आफ्नो परिवारको लागि पनि केही सोच्नुपर्छ, केही गर्नुपर्छ भन्ने मनमा कुरा खेलिसकेपछि आरतीमा केही सुधारको पन देखिए पनि मुकेशले भने अझै आरतीलाई ठ्याक्कै विश्वास गरिहाल्ने आधार नभएको भन्दै आरतीको विश्वास गर्न सकिरहेका छैनन्। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ? मुकेशले गरेको व्यवहार, आरतीले गरेको व्यवहारप्रति तपाईहरूलाई कस्तो धारणा छ त? आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा र भनाइहरू भए तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। हो दर्शकबिन, पहिलादेखि आरतीले आफ्नो घर परिवारप्रति पटक पटक गरेको गल्तीले गर्दा पनि यति बेला आरतीले गरेको व्यवहारप्रति मुकेशलाई अहिले पनि चित्त बुझिरहेको छैन। त्यसकारण पनि मुकेशले आरतीले यो सबै नाटक गरेकी हो, आरतीले अर्को प्लान रच्नको लागि यो नाटक गरेकी हो भन्ने कुरा यति बेला देखाउन खोजिरहेका छन्। त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शकबिन, नेपाली टेलिसिरियल, नेपाली चर्चित टेलिसिरियल सकसको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई नेपाली समाजमा हुने भए गरेका हरेक घटनाक्रमलाई समेट्ने हाम्रो प्रयास जारी नै छ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। यो निकै महत्त्वपूर्ण भिडियो अपडेट यहाँहरूको माझमा प्रस्तुत गरेर यहाँहरूलाई मनोरञ्जन दिने हाम्रो प्रयास जारी छ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, मुकेशले भने यति बेला आरतीलाई पटक्कै कुनै पनि हालतमा सपोर्ट नगर्ने भनेर केही सपोर्ट गरेका छैनन्। हो दर्शकबिन, पहिलाको आरतीको व्यवहारले गर्दाखेरि यति बेला मुकेश पनि आजित भएका छन्। कतै यसले हाम्रो परिवार सकाउने अर्को नयाँ प्लान त बनाउँदै छैन भन्ने हिसाबले मुकेशले यति बेला आरतीलाई सपोर्ट गरिरहेका छैनन् दर्शकबिन। त्यसकारण पनि यो विषयमा हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। हो दर्शकबिन, आरतीले विगतमा धेरै नराम्रा कामहरू गरेकी थिए, किनभने आफ्नै परिवारलाई भातको भाँडामै विष हालेर पनि मार्नेसम्म प्लान गरेकी थिए। त्यसकारण विभिन्न आरतीका पहिलाका घटनाले गर्दा यति बेला आरतीले सुध्रिन खोज्दा पनि समाजले र आफ्नै परिवार अर्थात् आफ्नै श्रीमानले समेत यो कुरामा विश्वास गरिरहेका छैनन्। र अब के होला त यो विषयमा यो महत्त्वपूर्ण जानकारी पनि यहाँहरूलाई दिन गइरहेका छौँ। भिडियोलाई भने नछुटाइकन अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। हो दर्शकबिन, पहिलाका आरतीका कमी कमजोरी र गल्तीले गर्दा यति बेला मुकेशले मात्र नभएर मुकेशका परिवारका कुनै पनि सदस्यले आरतीको बोली र व्यवहारमा विश्वास गर्न सकिरहेका छैनन् र तत्काल विश्वास गर्ने पनि छैनन्। किनभने आरतीका कमी कमजोरी र गल्तीले गर्दाखेरि पटक पटक आफ्ना परिवारहरू आजित भइसकेका कारण पनि अब फेरि आरतीलाई विश्वास गर्ने ठाउँ नरहेको भन्दै सबैजना यति बेला आरतीदेखि टाढा हुने कोसिस गरिरहेका छन्। आरतीसँग सबैजना रुष्ट भएका छन्, रिसाएका छन् दर्शकबिन। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। अब आरतीले आफ्ना परिवारलाई मार्नको साथसाथै आफू दुई जिउको छु, आफू गर्भवती छु भनेर चाहिँ पेटमा कपडा खाँदेर पनि आफ्ना परिवारलाई दुःख शास्ति र हैरानी दिएकी थिए। त्यसकारण पनि आज त्यो कुराले गर्दा पनि परिवारका सदस्यहरूले उसलाई विश्वास गरिरहेका छैनन् र आफ्नै लोग्नेले समेत उसलाई विश्वास नगरिरहेको अवस्था छ। यो विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ त? तपाईँहरूका मनमा लागेका कुनै पनि इच्छा, चाहना, जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। हो दर्शकबिन, आरतीले विश्वास टुटाएको कारण उसले अब कसैको विश्वास जित्न पनि उसलाई धेरै कठिन परिरहेको हुन्छ। यति बेला आरतीको जीवनमा त्यस्तै भएको छ। पहिला आफूले गरेका कमी कमजोरी र आफूले गरेका गलत बाटो, गलत विचार र गलत व्याख्याले गर्दाखेरि यति बेला ऊ आफै अप्ठ्यारोमा परेकी छ। दर्शकबिन, यति बेला आरतीलाई धेरै नै असर परिरहेको छ। आरतीलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोही पनि छैनन्। आफ्नै श्रीमान समेत आरतीदेखि टाढा भएर चाहिँ आरतीको विरुद्धमा अगाडि बढिरहेका छन्। आरतीको श्रीमानले त्यो व्यवहार देखाएपछि अब गाउँले र आफन्तहरूले आरतीलाई कस्तो व्यवहार देखाउलान् त, यो विषयमा पनि यहाँहरूलाई प्रश्न पार्ने, छर्लङ्ग पार्न यहाँहरूको माझमा हामी विश्वस्त रहन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ। दर्शकबिन, आजको यो भिडियो यहाँहरूलाई के कस्तो लागेको छ, मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा र विचारहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, आरतीले खुसी हुनको लागि र आरतीले अब सबैको मन जित्न, विश्वास जित्नको लागि अब धेरै माया, ममता र विश्वास यहाँहरूको माझमा, दर्शकको माझमा, आफ्नो परिवारको माझमा राख्न सक्नुपर्छ। किनभने आरतीले गरेको व्यवहारप्रति दर्शकहरू नै आजित हुनुभएको छ। दर्शकहरूले आरतीप्रति यति धेरै दुःख व्यक्त गर्नुभएको छ कि आरतीको व्यवहारले गर्दा आफ्ना घर परिवार र सासू ससुरा, देवर जेठाजु, देउरानी जेठानी सबैजना चाहिँ किन यति धेरै टाढा भए त आरतीबाट, यो विषय पनि आजको विचारमा छर्लङ्ग पार्ने हाम्रो कोसिस रहेको छ। दर्शकबिन, अब यहाँहरूको माझमा हामीले विभिन्न किसिमका दुःख कष्टलाई अब कसरी चिर्छ त आरतीले, यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, सकस सिरियलको गएको एपिसोड को कोले हेर्नुभयो, को कोले हेर्न छुटाउनु भएको छ त? यदि यहाँहरूले पनि सकस सिरियलको गएको भाग हेर्नुभएको छैन भने एकपटक अवश्य गएर हेरेर साथ दिनुहोला भन्न चाहन्छु। सबैजनाले सकसलाई माया गरिदिनुहोला र सकस परिवारमा भएका कमी कमजोरी र गल्तीहरूलाई पनि सुधारेर अगाडि बढ्न यहाँहरूको हौसला र प्रेरणा मिलोस् भन्न चाहन्छु।
दर्शकबिन, कथा अर्कातिर मोडियो। उता सन्देश पनि यति बेला आफ्नै परिवारसँग तिरस्कृत भएको छ। आफ्नै दिदी भिनाजुको पैसा चोरेको विषयले यति बेला सन्देश पनि न जिउनु न मर्नुको स्थितिमा पुगेको छ। आफ्ना दिदी भिनाजुलाई दिदीलाई आफ्नै सौतेनी दिदी भनेर चाहिँ एउटा मार्ने प्रयास गरेर दिदीको साथबाट लाखौँ लाख पच्चिसौँ लाख रुपियाँ पैसा चाहिँ जब लुटेर लिएर जान्छ, त्यसपछि जब पत्ता लाग्छ, पत्ता लागिसकेपछि यति बेला सन्देश पनि न घरको न घाटको भएको छ, न मर्नु न बाँच्नुमा पुगेको छ। दर्शकबिन, त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, सन्देशले आफ्नै दिदी मुनाको साथबाट मुनाको आमाले प्याउ दिएको, दिदीले आफ्नो जग्गा बेचेर लिएर आएको, आफ्नो व्यवहार मिलाउनको लागि लिएर आएको पैसा चाहिँ त्यसरी चोरेर लुटेर लिएर जाँदाखेरि मुनाको मन के भयो होला, त्यसै विषयले गर्दा यति बेला सन्देशलाई धेरै नै गाह्रो परिरहेको छ दर्शकबिन। किनभने मुकेशले धेरै नै कमी कमजोरी र गल्ती गर्दाखेरि यति बेला दर्शकबिन सन्देशले आफ्नै दिदीको पैसा लुट्नको लागि, आफ्नै दिदीलाई अस्तव्यस्त बनाउनको लागि चाहिँ गुन्डा परिचालन गरेर भएको दिदीले चितवनको जग्गा बेचेर लिएर आएको 25 लाख रुपियाँ लुटेर लिएर गइसकेपछि यति बेला सन्देश पनि तनावग्रस्त स्थितिमा देखा परेको छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? तपाईँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई लेखेर पनि पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला सन्देश भने आफ्ना परिवार, आफ्ना बुबा, दिदी, भिनाजु र आफन्त छरछिमेकीको नजरमा धेरै नै गिरिसकेको अवस्था छ। दर्शकबिन, अब के होला त यो विषयलाई पनि हामी यहाँहरूको माझमा प्रश्न पार्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब सन्देशलाई पनि सम्पूर्ण गाउँले, आफन्त छिमेकीहरूले कसैले पनि राम्रो मान्नेवाला छैनन् र सन्देशलाई अब कारबाही गर्नुपर्छ कि सामान्य तरिकाले छोड्दा ठिक हुन्छ, यो विषयमा यहाँहरूले आफ्नो भनाइ धारणा राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जब सन्देशले त्यति राम्रो व्यवसाय गरिरहेको मान्छे विनाशकाले विपरीत बुद्धि उल्टो भने जस्तो आफ्नै दिदी आफ्नै भिनाजुको पैसा चोरेर पैसा लुट्न लगाएर गुन्डा लगाएर चाहिँ गुन्डालाई 5 लाख रुपियाँ दिएर चाहिँ दिदीको साथबाट 25 लाख रुपियाँ लुटेर हिँडिसकेपछि यति बेला सन्देश पनि घर न घाटको भएको छ। यति बेला के गर्नु र कसो गर्नु अवस्थामा पुगेको छ दर्शकबिन। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला सन्देशलाई लागिरहेको छ कि मैले यस्तो नराम्रो काम किन गरेँ यो विषयमा भनेर, यस्तो मैले सोच्न गर्न नहुने थियो भनेर चाहिँ यति बेला आत्मग्लानि भइसकेको छ। सो बारेमा पनि म महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आजको यो भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन लिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, साथीभाइको सर्कल र साथीभाइको लैलैमा उक्सावटमा लागेर चाहिँ सन्देशले गलत गरेको हुन् भन्ने हामीलाई लागेको छ। यो विषयमा तपाईँहरूको धारणा के छ त? आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा र धारणाहरू भएदेखि हामीलाई तलको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ भन्दै आजको यस कथावस्तु र आजको रिभ्यू मार्फत हामी ओझेल पर्न चाहन्छौँ। दर्शकबिन, जाँदा जाँदै हामीले प्रस्तुत गरेको भिडियो सामग्री यदि मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन दबाउनु पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीबाट भएका कुनै पनि कमी कमजोरी छन् भने हामीलाई सुध्रिने मौका पनि दिन नभुल्नुहोला भन्दै आजको विषयमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।